आज के पाके त असुनको भान्सामा यस्तो नौलो चिज। खासमा मलाई यसको बारेमा केही पनि थाहा थिएन। म चाहिँ जर्मन बस्दाखेरि मेरो साउनी चाहिँ पन्जाबी हुनुहुन्थ्यो। उहाँले चाहिँ जहिले पनि यसरी बनाइरहनुहुन्थ्यो। एक दिन मैले उहाँलाई सोधेँ, किन यसरी जहिले बनाउनु भएको, के हो र यो भनेर। उहाँले पिन्नी लड्डु हो, खाने हो भनेर मलाई दिनुभयो र मैले खाएँ। एकदम मिठो भयो मलाई। त्यस पछाडि मैले पनि बनाउन लागेँ। विशेष गरी यो चाहिँ मैले मेरो राजाको लागि तयार पार्दैछु। फर्स्ट प्रयास हो मेरो, कस्तो हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर एकदमै राम्रो भयो सोचे जस्तै। यो चाहिँ खासमा बिहान उठेर मनतातो पानी, अल्कलाइन वाटर या कफीको साथमा खान सकिन्छ। यसले चाहिँ मजाले खाजाको काम गर्छ कि कहिलेकाहीँ खाना ढिला पाक्छ नि त, अनि त्यति बेलासम्म पनि भोक लागेको हुँदैन। र कहिलेकाहीँ बाहिर घुम्न जाने बेलामा एक बोतल पानी लिने अनि एक दुईवटा डल्ला खाँदाखेरि पनि खाजाको काम गर्छ। एकदमै मिठो र हेल्दी फुडमा गनिन्छ यो चाहिँ। हजुरहरू पनि घरमा तयार पारेर मजाले खान सक्नुहुनेछ, एकदमै मिठो हुन्छ। र कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। Thank you so much for watching.